नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम बुल्स एन्ड बियर्समा। म प्रमिला खतिवडा। बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्समा हामी समग्र शेयर बजार सम्बन्धी विविध जानकारी, समाचार, नेप्सेको अवस्थाको बारेमा जानकारी गराउने गर्दछौँ। त्यसैगरी अन्तर्राष्ट्रिय शेयर बजारको अवस्थाको बारेमा पनि जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा हामी पुँजी बजारका विभिन्न पक्षका सम्बन्धमा जानकारी गराउँछौँ। बजारमा नयाँ आएका शेयरहरू कुन कुनका छन्, कुन कुन कम्पनीले कमाएका छन्, कुन कुन कम्पनीले गुमाएका छन्, शेयरमा लगानीको अवसर र आर्जनको सम्भावना कस्तो छ त, कम्पनीको विश्लेषण लगायतका विषयमा जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा हामीले आजको यो श्रृङ्खलामा एकजना अतिथिलाई निम्त्याएका छौँ। विशेष गरी वर्तमान अवस्थामा शेयर बजारमा गरिएका लगानी कति सुरक्षित छ, कति जोखिम छ, अर्थात् पछिल्लो समयको शेयर बजारको विश्लेषण पनि हामी यो श्रृङ्खलामा गर्नेछौँ। साथै नेपाल स्टक एक्सचेन्जमा देखिएका समस्या समाधानका उपायको बारेमा पनि कुराकानी गर्दछौँ। त्यसैगरी नेपाली शेयर बजारको बारेमा आजको हाम्रो अतिथिको धारणा कस्तो रहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। आजको यो श्रृङ्खलामा नेपाली शेयर बजारको बारेमा कुरा गर्नका लागि हाम्रो स्टुडियोमा नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहारी पराजुलीज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मुरारीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मुरारीजी, कार्यक्रमको सुरुवात पछिल्लो समय बारम्बार सुनिँदै आएको, भोग्दै आएको र दोहोरिँदै आएको समस्याबाट सुरुवात गरौँ। जस्तै पछिल्लो समय बुधबारकै कुरा गर्दा पनि नेप्सेको वेबसाइट खुलेन होइन, जसले गर्दा देशभर नै समस्या उत्पन्न भयो। किन यस्तो बारम्बार भइरहन्छ?
नेप्सेको वेबसाइटमा कहिलेकाहीँ समस्या आउँछ होइन। यसमा किन आउँछ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। यसका चारवटा पक्ष छन्। जस्तो जहाँबाट त्यो सूचना सिर्जना हुन्छ, जेनेरेट हुन्छ, त्यो नेप्से भयो। त्यसै सूचना प्रवाह गर्ने चाहिँ एउटा मार्ग छ, त्यो प्राइभेट पार्टीले त्यो उपलब्ध गराउँछ हामीलाई। अनि त्यो सूचना चाहिँ यो सरकारले सञ्चालन गरिरहेको सूचना केन्द्र सिंहदरबार स्थित त्यहाँबाट प्रसारण हुने हो होइन। त्यो एउटा पक्ष भयो। अनि अर्को पक्ष भनेको युजर्सहरू जो प्रयोगकर्ता वेबसाइट हेर्नुहुन्छ, त्यसरी चार पक्ष छ। यी चार पक्षमा कहीँ समस्या आयो भने हामीले चाहिँ त्यो वेबसाइट चाहिँ हेर्न सक्दैनौँ प्रपरली होइन। भनेपछि कहिले नेप्सेकोमा समस्या आएर हेर्न सकिँदैन, कहिले त्यो बाटोमा समस्या भएर हेर्न सकिँदैन, कहिले चाहिँ सिंहदरबार स्थित केन्द्रमा आएर हेर्न सकिँदैन, कहिले चाहिँ युजरको आफ्नै चाहिँ इन्टरनेटमा आफ्नै कम्प्युटरमा पनि समस्या हुनसक्छ होइन। तर चाहिँ अहिले बुझ्दाखेरि सबैले चाहिँ के बुझ्छन् भन्दाखेरि यो इन्टरनेटमा काहीँ केही गडबडी देखियो भने यो नेप्सेमै हो कि भन्ने किसिमले बुझ्छन्, त्यो चाहिँ होइन। त्यसकारण चाहिँ अस्ति बुधबारको समस्याको जुन चर्चा गर्नुभयो तपाईँले, त्यो के हो भनेर चाहिँ मैले चाहिँ हाम्रो प्राविधिक साथीहरूलाई पनि सोधेको थिएँ। उहाँहरूले भन्नुभयो उहाँहरूको भाषामा चाहिँ यो प्याकेट लस भएको हो भनेर भन्छन्। प्याकेट लस भनेको चाहिँ हामीले चाहिँ लेम्यानको भाषामा भन्दाखेरि जुन चाहिँ त्यो वेभहरू जान्छ, सूचनाहरू जान्छ, त्यो चाहिँ बिचबिचमा गएर चाहिँ लस हुने, हराउने, त्यो समस्या हो। र त्योभन्दा अगाडि चाहिँ वेबसाइटमा समस्याहरू आएको भन्ने कुरामा चाहिँ फेरि अलगै समस्याहरू छन्, ती चाहिँ अलगै कारणहरू छन्। र प्रायःजसो चाहिँ मैले चाहिँ प्रयोगकर्ताहरूलाई के सुझाव दिने गरेको छु भन्दाखेरि यदि त्यस्तो समस्या आइहालेको खण्डमा चाहिँ आफ्नै इन्डमा चाहिँ चेक गर्ने, पहिला त्यो ब्राउजरहरू चेन्ज गरेर हेर्ने। तपाईँले फायरफक्स चलाइरहनु भएको छ भने क्रोम चलाउने, क्रोम चलाउनु भएको छ भने फायरफक्स चलाउने, यस्ता विभिन्न चाहिँ ब्राउजरहरू चेन्ज गरेर चलाउने। अनि त्यो क्यास भनेर भन्छ, त्यो क्यास क्लियर गर्ने होइन। यस्ता अझै प्राविधिक साथीहरूले अझै यसलाई अझै डिटेलमा भन्न सक्नुहुन्थ्यो होला, उहाँहरू अहिले यहाँ उपलब्ध भएको भए। जस्तो मैले चाहिँ यसरी चाहिँ मिडियाका साथीहरूसँग डिल गर्दा अथवा उहाँहरूलाई जानकारी दिँदा, सुसूचित गराउँदाखेरि चाहिँ मलाई चाहिँ अहिलेसम्मको अनुभवले चाहिँ मैले यति मात्रै भन्न सकेँ।
जस्तै यो बारम्बार दोहोरिरहेको नै हुन्छ होइन, जस्तो यो समस्याको समाधान गर्ने चाहिँ नेप्सेको दायित्व होइन र?
मैले अघि पनि भने, फेरि दोहोऱ्याउन चाहन्छु होइन, यो वेबसाइटमा चाहिँ चार किसिमले समस्या आउँछ भनेर जुन मैले भने त्यसमध्येमा चाहिँ नेप्सेमै सिर्जित समस्या हो भने नेप्सेले चाहिँ समाधान गर्न सक्छ होइन। अब जिआइडिसीमा समस्या आएको भने त्यसमा नेप्सेले केही पनि गर्न सक्दैन। बाटोमा जो चाहिँ यो फाइबर भन्छौँ, होइन, फाइबरको माध्यमबाट जान्छ नि त इन्टरनेटको चाहिँ वेबहरू, इन्टरनेटको सूचनाहरू, त्यसमा समस्या आएको भने पनि नेप्सेले केही गर्न सक्दैन। र युजर इन्डमा प्रयोगकर्ताहरूको कम्प्युटरमै समस्या आएको हो भने पनि नेप्सेले केही गर्न सक्दैन। तर नेप्सेमै समस्या हो भने चाहिँ नेप्सेले गर्न सक्छ र नेप्सेले गर्दै आएको छ।
जस्तो पछिल्लो समय निकै चर्चाको विषय पनि हो यो होइन, नेपाल स्टक एक्सचेन्जले चाहिँ अनलाइन ट्रेडिङ सिस्टम ल्याउने कुरा गरिरहेको थियो, यो प्रक्रिया कहाँसम्म पुग्यो?
यो प्रक्रियाको विगतमा बारेमा सामान्य जानकारी तपाईँलाई होला होइन। हामीले एग्रिमेन्ट गरिसकेपछि यस विषयमा चाहिँ कानुनी प्रश्न उठ्यो र अदालतमा यो मुद्दा पुग्यो। अदालतबाट दुई चरणबाट फैसला भयो, जिल्ला अदालत र यो पुनरावेदन अदालतबाट चाहिँ फैसला भएर आइसकेपछि यो सम्झौता अनुसार चाहिँ हामी अगाडि बढ्न थालेका हौँ। त्यो भनेको गएको वैशाखबाट भन्नाले हामीले पहिलोचोटि सम्झौता गरेको 72 फागुनमा हो र त्यही अनुसार चाहिँ हामी अगाडि जान सकेको भए चाहिँ अहिलेसम्म चाहिँ कम्प्लिट भएर आइसक्थ्यो, प्रोजेक्ट लन्च भइसकेको हुन्थ्यो। तर बिचमा चाहिँ त्यो कानुनी अडचन आइदिँदाखेरि चाहिँ हामीले चाहिँ 8-10 महिना काम गर्न सकेनौँ। नसकेपछि चाहिँ फेरि अब यो 74को 10मा फैसला भए, वैशाख 10 गते भन्न खोजेँ मैले, फैसला आइसकेपछि फेरि हामी कार्यान्वयनमा अगाडि बढेका हौँ र त्यसअनुसार चाहिँ अब हामीलाई चाहिँ त्यो सम्झौता अनुसार चाहिँ 14 महिनाभित्रमा चाहिँ हाम्रो भेन्डरले चाहिँ त्यो सिस्टम हामीलाई उपलब्ध गराउने हो। त्यसअनुसार चाहिँ 75को जेठसम्ममा चाहिँ उसले हामीलाई चाहिँ उपलब्ध गराउनु पर्ने उसको दायित्व हुन्छ सिस्टम। तर उसले अहिले के भनिरहेको छ भन्दा त्यसभन्दा धेरै नै छिटो अथवा कार्तिकको चाहिँ तेस्रो सातासम्ममा चाहिँ हामी उपलब्ध गराउन सक्छौँ, सिस्टम उपलब्ध गराउन सक्छौँ उसले भनिरहेको छ। उसले अहिलेसम्म भएका कामको प्रगतिलाई हेरेर भनेको हो र यो अवस्थामा चाहिँ अहिले ठुलो परिवर्तन आइसकेको छैन र हामीले अपेक्षा गरेका छौँ कार्तिकको चाहिँ तेस्रो सातासम्ममा चाहिँ हामी परीक्षणमा चाहिँ जान सक्छौँ। उसले चाहिँ त्यो अवधिमा चाहिँ कम्प्लिट प्याकेज चाहिँ हामीलाई उपलब्ध गराउँछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। त्यसरी नै काम चाहिँ अहिले अगाडि बढिरहेको छ।
मुरारीजी, मैले एउटा कुरा बुझ्न चाहेँ होइन, जस्तो नेपाल धितोपत्र बोर्डले चाहिँ के आरोप लागेको थियो भने नेपाल स्टक एक्सचेन्जलाई यो चाहिँ सेबोनको निर्देशन विपरीत चाहिँ नेप्से चाहिँ बाहिर जाँदैछ, अनलाइन ट्रेडिङ सिस्टम खरिद गर्न जाँदैछ भन्ने कुरा सुनेको थियो होइन, यो कतिको सत्यता हो?
धितोपत्र बोर्डको निर्देशनभन्दा बाहिर चाहिँ होइन। धितोपत्र बोर्डले चाहिँ हामीलाई के भनेको थियो भन्दाखेरि तिमीले जुन चाहिँ यो ट्रेडिङ सिस्टम लिएर आउँदैछौ त्यस चाहिँ यो टेस्टेड सिस्टम हो अथवा चाहिँ इन्टरनेसनली कम्प्याटिबल सिस्टम हो त्यो भन्ने सुनिश्चित गर है भनेर चाहिँ उसले चाहिँ सुझाव दिएको भन्नु पऱ्यो त्यसलाई, निर्देशन भन्दा पनि। त्यो भइसकेपछि अनि हामीले पनि फेरि धितोपत्रबाट सोधेर पठाएको थियौँ, हामीले चाहिँ किन लागेको यस्तो यस्तो हो प्रणाली र उसो भए हामीले चाहिँ कस्तो किनौँ त भनेर भन्दाखेरि चाहिँ त्यस विषयमा चाहिँ धितोपत्र बोर्डले चाहिँ होइन ठ्याक्कै कस्तो किन्ने, कुन मूल्यको किन्ने, कोसँग किन्ने भन्ने कुरा चाहिँ त तिमीहरूकै कुरा हो र त्यही अनुसार चाहिँ तिमीहरू अगाडि बढ भन्ने चाहिँ उसले जवाफ दिएको। त्यस हिसाबले हेर्दाखेरि चाहिँ हामी चाहिँ धितोपत्र बोर्डको निर्देशन विपरीत गएको चाहिँ होइन, बरु चाहिँ धितोपत्र बोर्डको त्यो निर्देशन आइसकेपछि हाम्रो भेन्डरलाई जो वाइकोसँग जुन हामीले एग्रिमेन्ट गरेको छौँ उसलाई चाहिँ शङ्का लाग्यो कि यिनीहरू चाहिँ यो कुनै अर्को यो सम्झौताभन्दा बाहिर गएर अर्को केही गर्न लागेका हुन् कि भन्ने शङ्का लागेर चाहिँ उसले चाहिँ अदालतमा चाहिँ मुद्दा हालेको हो।
हजुर।
र जिल्ला अदालतबाट के फैसला आयो भने तिमीले चाहिँ कुनै काम गर्ने भनेर एग्रिमेन्ट गरिसकेपछि त्यो एग्रिमेन्टबाट चाहिँ बाहिर जान पाउँदैनौ र तिमीहरूसँग चाहिँ छलफल गर्दाखेरि पनि कसैको पनि मनसाय चाहिँ एग्रिमेन्टभन्दा बाहिर जाने देखिएन, भनेपछि तिमीहरू चाहिँ यो सम्झौता अनुसार नै अगाडि बढ भनेर चाहिँ जिल्ला अदालतबाट चाहिँ फैसला आएको हो।
हजुर।
जिल्ला अदालतबाट चाहिँ फैसला आइसकेपछि पनि अझै त्यो भेन्डरलाई चाहिँ चित्त बुझेन, उसले खोजे जस्तो चाहिँ फैसला आएन उसलाई र उनै फेरि पुनरावेदनमा गयो र पुनरावेदनले पनि जिल्ला अदालतकै फैसला बमोजिम चाहिँ अर्को फैसला के सुनायो भने तिम्रो एग्रिमेन्ट अनुसार तिम्रो सम्झौता अनुसार नै अगाडि बढ भनेर फैसला दिइसकेपछि अनि हामीले चाहिँ अघि मैले जुन भने यो वैशाख 10 गतेदेखि फेरि त्यो पुरानै सम्झौतालाई चाहिँ रिभाइभ गरेर चाहिँ अगाडि बढिरहेको हो अहिले चाहिँ।
अनलाइन ट्रेडिङ सिस्टम ल्याउँदाखेरि यी बाहेकका समस्याहरू चाहिँ तपाईँहरूले के के भोग्नु परिरहेको छ त?
त्यस्तो ठुलो समस्या चाहिँ छैन, तर हाम्रो चाहिँ प्रशासनिक यन्त्रमा हामी चाहिँ सार्वजनिक संस्थान भएको, सरकारी स्वामित्वको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ सार्वजनिक खरिद ऐनमा भएका व्यवस्थाहरूलाई चाहिँ पालना गरेर अगाडि बढ्नुपर्छ। निजी कम्पनी, निजी क्षेत्रको कम्पनी जसरी चाहिँ हामी चाहिँ सरासरी चाहिँ एकल निर्णयहरूबाट अगाडि बढ्न चाहिँ हामीलाई गाह्रो हुन्छ। र त्यसो गर्दाखेरि चाहिँ मान्छेलाई के लाग्छ भन्दाखेरि यिनीहरू चाहिँ खालि प्रक्रियामा मात्रै अल्झिरहेका हुन् कि जस्तो पनि लाग्दो रहेछ होइन। त्यो लाग्नु पनि स्वाभाविक हो, तर चाहिँ सरासरी गर्ने, छिटो गर्ने भनेर चाहिँ त्यो कुनै काम चाहिँ दिगो नहुने गरेर गर्नु पनि भएन, प्रचलित नियम कानुनलाई उल्लङ्घन गर्दै अगाडि बढ्नु पनि भएन होइन। र हाम्रा सरोकारवालाहरू जस्तो धितोपत्र बोर्ड अघि तपाईँले उल्लेख गर्नुभयो, अर्थ मन्त्रालयदेखि लिएर जति पनि हाम्रा स्टेक होल्डरहरू हुन्छन् उनीहरूका चाहिँ सुझावहरू, निर्देशनहरूलाई पनि हामीले चाहिँ परिपालना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र त्यही गर्दै पनि हामीले आइरहेका छौँ।
जस्तो अनलाइन ट्रेडिङ सिस्टम आइसकेपछि चाहिँ नेप्सेले चाहिँ कस्तो बजारको अपेक्षा गरेको छ त?
मुख्यतया चाहिँ हामीकोमा चाहिँ यो अनलाइन ट्रेडिङ सिस्टम ल्याउन धेरै नै ढिलो भइसकेको छ। हाम्रो छिमेकी बजारहरूलाई हेर्ने हो भने भारत, बङ्गलादेश, श्रीलङ्कालाई हेर्ने हो भने उनीहरू चाहिँ यो अनलाइन ट्रेडिङ सिस्टममा अथवा फुल्ली डिमाटेड सिस्टममा गएको चाहिँ 1990देखि नै हो भनौँ न भने चाहिँ उनीहरूभन्दा हामी 2.5-3 दशक पछाडि नै परिसकेका छौँ होइन। हाम्रोले 2007मा चाहिँ यो सेमी अटोमेटेड ट्रेडिङ सिस्टम लिएर आयौँ। भनेको मतलब ट्रेडिङका चाहिँ 3-4वटा चरणहरू हुन्छन्। खास गरी चाहिँ अब हाम्रो भाषामा भन्दाखेरि प्रि ट्रेडिङ, ट्रेडिङ र पोस्ट ट्रेडिङ भन्छौँ। प्रि ट्रेडिङ भनेको कम्पनीहरूलाई लिस्टिङ गराउने कुरा भयो मोटामोटी रूपमा भन्दाखेरि। त्यसपछि ट्रेडिङ भनेको चाहिँ सेयर किनबेच गराउने, धितोपत्रहरू किनबेच गराउने भयो। र अनि पोस्ट ट्रेडिङ भनेको चाहिँ त्यो किनबेच गराएका धितोपत्रहरूको चाहिँ रापसाप फर्चोट गर्ने कुराहरू भयो। र हामीले 2007मा चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ यो ट्रेडिङको पाटोलाई चाहिँ अटोमेटेड गऱ्यौँ। हामीले पहिला चाहिँ हाम्रो कारोबार प्रणालीमा नेप्सेमै र त्यो ट्रेडिङ फ्लोरमै चिच्याएर कराएर ब्रोकरहरू सबै त्यो फ्लोरमा आएर हाम्रा स्टाफहरूले चाहिँ यो बोर्डमा चाहिँ मार्करले लेखेर जुन ओपन आउटक्राई सिस्टमबाट ट्रेड गराइरहेका थियौँ त्यसलाई चाहिँ कम्प्युटराइज गऱ्यौँ। भनेपछि हाम्रो ट्रेडिङको पाटो चाहिँ त्यति बेला अटोमेटेड भएको हो, कम्प्युटराइज भएको हो। तर अब अहिले जुन हाम्रो आउनु लागेको छ त्यो चाहिँ फुलै यो तिनैवटा चाहिँ चक्र जुन छ त्यो तिनैवटा चक्रलाई चाहिँ अटोमेटिक गराउन लागेको हो। त्यस कारण यसलाई चाहिँ फुल्ली अटोमेटेड ट्रेडिङ सिस्टम भनेर भन्दैछौँ हामी। र यो चाहिँ अनलाइन बेस हुन्छ।
हजुर।
अनलाइन कसरी हुन्छ? अहिले हाम्रो ट्रेडिङ प्रणाली चाहिँ प्राइभेट नेटवर्कमा छ भन्नाले नेप्से र ब्रोकरहरू जुन कनेक्टेड छ एउटा नेटवर्कमा, प्राइभेट नेटवर्कमा छ। र भोलिको दिनमा के हुन्छ, यो पब्लिक नेटवर्कमा जान्छ। भन्नाले सामान्यभन्दा सामान्य लगानीकर्ताहरूको चाहिँ पहुँच चाहिँ हाम्रो यो ट्रेडिङ सिस्टममा हुन्छ त्यति बेला। त्यसकारण यो fully automated online trading system हुन आउँछ। र त्यो भनेको चाहिँ कारोबारका हिसाबले चाहिँ यो अत्याधुनिक र यो विश्वव्यापी जुन अन्तर्राष्ट्रिय स्तरको प्रणाली हो।
जस्तो विदेशीको स्टकको जस्तै यहाँको पनि कारोबार हुन्छ।
हो, कारोबारको सहजताको हिसाबले चाहिँ हाम्रो चाहिँ यो प्रविधि चाहिँ अत्याधुनिक र एकदम अत्यावधिक र संसारले नै प्रयोग गरिरहेको चाहिँ प्रणाली हो।
जस्तो पछिल्लो समय उपत्यका तथा उपत्यका बाहिर पनि शाखा विस्तार हुने कार्य चलिरहेको छ हैन, कस्तो छ त त्यताको अहिले शाखा स्टकहरू ब्रोकरहरू?
शाखा विस्तार भन्छौँ हामीले यो कमन ल्याङ्ग्वेजमा। हाम्रो हिसाबले चाहिँ यो वर्क स्टेसन हो भन्नाले अहिले काठमाडौँभित्र रहेका ब्रोकरहरू 50वटा ब्रोकर सदस्य ब्रोकरहरू छन् जुन हाम्रो, उनीहरूले जसरी काठमाडौँबाट अहिले ट्रेड गरिरहेको छन्, त्यसै गरेर चाहिँ काठमाडौँभन्दा बाहिरको सहरबाट चाहिँ कारोबार गर्न सक्ने व्यवस्था हो यो भनेको। यो अलग्गै चाहिँ त्यो युनिट चाहिँ होइन, यसैसँग यही काठमाडौँकै ब्रोकरसँग जोडिएको चाहिँ त्यो युनिट हो त्यो। त्यसैले रिमोट वर्क स्टेसन भन्छौँ। अहिले चाहिँ 22वटा सहरमा ब्रोकरहरू पुगेका छन्। भन्नाले काठमाडौँमा 50वटा र 22वटा सहरमा चाहिँ विभिन्न सङ्ख्यामा भएको ब्रोकरहरू गर्दाखेरि अहिले 91 रिमोट वर्क स्टेसन नभनौँ, स्टेसनबाट चाहिँ ट्रेड चाहिँ भइरहेको छ। भन्नाले ती 91 मध्ये कुनै पनि ठाउँमा गएर लगानीकर्ताले चाहिँ आफ्नो सेयर किनबेचको लागि चाहिँ आदेश दिन सक्छन् र त्यहाँबाट चाहिँ कारोबार चाहिँ भइरहेको छ। त्यो अहिलेको अवस्था हो। भोलिको दिनमा यो अनलाइन ट्रेडिङ सिस्टममा आइसकेको अवस्थामा चाहिँ त त्यो जोग्राफिकल लोकेसनले चाहिँ खासै महत्त्व राख्दैन। त्यसमा के हुन्छ, तपाईँसँग इन्टरनेट पहुँच भएको ठाउँमा आफ्नो चाहिँ यो मोबाइलबाट, ल्यापटपबाट जहाँ त्यो पहुँच हुन्छ त्यसबाट चाहिँ कारोबार गर्नु चाहिँ सक्ने अवस्था चाहिँ त्यति बेला हुन्छ। अहिलेको कारोबारको अवस्था हेर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो फ्रिक्वेन्सी अथवा भोल्युमको कुराहरू हेर्नुहुन्छ भन्दाखेरि अहिले हाम्रो यो 22वटा जुन सहरमा पुगेको जुन कुरा गरेँ मैले, त्यो हेर्दाखेरि के छ भन्दाखेरि यो नेपालको चाहिँ व्यापारिक सम्भाव्यता भएका चाहिँ क्षेत्रहरूमा नै हामी गइरहेका छौँ। हामीले चाहिँ स्थानीय माग अनुसार नै त्यसरी गएका हौँ। उनीहरूले जस्तो हामीले सदस्य जुन दलालहरू छन् उनीहरूले चाहिँ जहाँ सम्भाव्यता देखे र उनीहरूले जहाँ जाने इच्छा गरे त्यो अनुसारले गएको हो। र अहिले हेर्दाखेरि चाहिँ यो पूर्व पश्चिम राजमार्गको चाहिँ वरिपरि जस्तै छ र हुन त हाम्रो चाहिँ सहरको विकास पनि त्यसरी नै त्यही त्यही राजमार्गकै वरिपरि भइरहेको छ, दक्षिणमा अथवा उत्तरमा त्यो राजमार्गकै सेरोफेरोमा भइरहेको छ। त्यसबाहेक चाहिँ यो पहाडी इलाका भनेको अब यो बेसी सहर लमजुङको र बागलुङ जिल्लाको बागलुङ बजारमा भयो, त्यो दुईवटा हो।
हजुर।
र अर्को चाहिँ धरान र पोखरा जो चाहिँ पुरानै विकसित सहर नै हुन् हाम्रो सन्दर्भमा, त्यसरी गइरहेको छ। पश्चिममा धनगढीसम्म छ, नेपालगञ्ज भयो, बुटवल, यसरी नारायणगढ हुँदै हेटौँडा, वीरगञ्ज, त्यही पूर्व पश्चिम राजमार्गकै सेरोफेरोमा चाहिँ बसिरहेका छन्।
जस्तै हजुरले 91वटा शाखाहरू छन् भनेर भन्नुभयो टोटल। नेपाली पुँजी बजारलाई हेर्दा 91वटा शाखा पर्याप्त छन् त?
म चाहिँ पर्याप्त नै देख्छु। यो हाम्रो अनुभवले पनि के देखायो भन्दा हाम्रो अर्थतन्त्र नै, समग्र अर्थतन्त्र नै काठमाडौँ केन्द्रित छ एउटा कुरा। र अहिले चाहिँ हामीले त्यसरी चाहिँ 22वटा जुन मुख्य मुख्य सहर भनेर जुन देख्यौँ त्यो हेर्दाखेरि त्यो ठाउँबाट हुने कारोबार र काठमाडौँबाट हुने कारोबारसँग तुलना गर्नुहुन्छ भने काठमाडौँबाट मात्रै लगभग 95% कारोबार भइरहेको छ होइन।
ए हजुर।
अब हुन त बाहिरले चाहिँ त्यो पिकअप लिन समय लाग्ला होइन, पछि यो खालको अनुपातमा परिवर्तन होला, कारोबारको भोल्युम उतातिर पनि बढ्ला। र हामीले विकसित भनेका सहर भनेका ठाउँबाट त यति थोरै कारोबार भइरहेको छ भने अझै अझै यसलाई अझै विस्तार गरेर लैजाने हो भने त्यसमा चाहिँ उल्लेख्य परिवर्तन आउँछ जस्तो मलाई लाग्दैन। एउटा कुरा प्राविधिक हिसाबले र हाम्रो आर्थिक वास्तविकता आफ्नो जुन व्यवहार छ त्यसले पनि यही देखाइरह्यो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो बजारकै दोस्रो बजारको चाहिँ पहुँचको कुरा गर्नुहुन्छ भन्दाखेरि दोस्रो बजार चाहिँ यो जोखिमयुक्त बजार पनि हो होइन। अनि पहुँच दिने भनेर चाहिँ यो लोकप्रियताको अगाडि चाहिँ हामी अगाडि बढ्यौँ भने चाहिँ के हुन्छ भन्दा दोस्रो बजारमा आउने सबैले चाहिँ लाभ प्राप्त गर्न सक्दैन, नोक्सानीमा पनि जान्छन्। जोसँग चाहिँ अलिकति चाहिँ ब्याकअप भन्छौँ नि, जो उसको आर्थिक हैसियतको कुरा गरौँ, राम्रो छैन, सेयर बजारको राम्रो ज्ञान छैन भने यो चाहिँ त्यस्ता खालका लगानीकर्ताहरू बजारमा आयो भने उनीहरूले गुमाउने चाहिँ चान्स चाहिँ बढी हुन्छ। त्यही भएर चाहिँ समेट्ने भनेर चाहिँ सबैलाई चाहिँ बजारमा समेट्ने भन्ने कुरा पनि अलिकति त्यो चाहिँ म व्यावहारिक चाहिँ देख्दिनँ होइन। अहिलेसम्म हामीले के बुझिरहेका छौँ भन्दाखेरि सेयर भनेको चिठै हो कि जस्तो पनि बुझिरहेका छौँ र सेयर बजारमा सेयर पाउने जोसुकैले लाभ कमाउँछन् भन्ने बुझिरहेका छौँ। त्यति साधारण कुरा चाहिँ यो होइन, यो जटिल विषय हो, यो जोखिमयुक्त विषय हो। त्यस हिसाबले चाहिँ अहिले चाहिँ हाम्रो मार्केट चाहिँ म अहिले जसरी गइरहेको छु त्यसमा चाहिँ एकदम असन्तुष्ट हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तै उपत्यका बाहिर शाखा स्थापना गर्दाखेरि तपाईँहरूको चाहिँ ब्रोकरहरूसँग चाहिँ के कुरामा चाहिँ सम्झौता भएको थियो त?
सम्झौता भन्दा पनि हामीले चाहिँ उनीहरूलाई भनेको थियौँ, जहाँ सम्भाव्यता छ, जहाँ आर्थिक गतिविधिहरू हुन्छ, जहाँ लगानीकर्ताहरूको घनत्व छ, घनत्व पनि चाहियो एउटा बिजनेसलाई चाहिँ। आखिर यो ब्रोकरको सेवा भनेको यो व्यावसायिक सेवा नै हो। उनीहरूको त्यहाँ चाहिँ यो कुनै परोपकारी कार्य होइन, उनीहरूको बिजनेस रन गर्नु पर्यो। उनीहरूले त्यहाँ चाहिँ यो ब्रोकर अफिस सञ्चालन गरिसकेपछि त्यहाँ चाहिँ पर्याप्त मात्रामा चाहिँ लगानीकर्ता आउनु पर्यो र उनीहरूको त्यो युनिट चाहिँ सस्टेन हुनु पर्यो। भनेपछि उनीहरूले त्यस्ता ठाउँहरू खोज्नलाई हामीले उनीहरूलाई स्वतन्त्र छोडिदियौँ, एउटा कुरा। अर्को कुरा चाहिँ हामीले न्यूनतम मापदण्ड त तोकेकै थियौँ कि त्यसरी चाहिँ त्यहाँ चाहिँ अफिस स्पेस यस्तो हुनुपर्छ, त्यहाँ स्टाफहरू यतिजना राख्नुपर्छ, तिमीहरूको पुँजी चाहिँ यति हुनुपर्छ भन्ने खालका मापदण्डहरू त हामीले तय गर्दै थियौँ।
हजुर।
ती मापदण्डहरू पुरा गरेर नै उनीहरू चाहिँ ती ठाउँहरूमा चाहिँ गएका हुन्।
मुरारीजी, कार्यक्रम बुल्स एन्ड बियर्समा ब्रेकको पालो भएको छ। दर्शकवृन्द, हामीले अहिलेसम्म पछिल्लो नेपाली शेयर बजारको बारेको अवस्था तथा नेपाल स्टक एक्सचेन्जको विषयमा नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहारी पराजुलीज्यूसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम बुल्स एन्ड बियर्समा पुनः उपस्थित हुनेछौँ ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, हामी अब पुनः नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरि पराजुलीज्यूसँग कुराकानीलाई निरन्तरता दिनेछौँ। मुराहरिजी, कार्यक्रममा पुनः स्वागत छ। जस्तो मुरारीजी, पछिल्लो समय धितोपत्र बोर्डले अर्को स्टक एक्सचेन्ज खोल्ने सैद्धान्तिक प्रक्रिया अगाडि बढाएको छ। जस्तो सेबोनले चाहिँ बढ्दो अर्थतन्त्र र पुँजी बजारको विस्तारलाई धान्न सक्ने प्रतिस्पर्धी स्टक एक्सचेन्ज स्थापना सम्बन्धी नीतिगत व्यवस्था गर्न लागेको जनाएको छ। के लाग्छ यहाँलाई, के भन्नुहुन्छ यस विषयमा?
नीतिगत निर्णय गर्न सक्ने चाहिँ धितोपत्र बोर्डको अधिकारको कुरो भयो। उसलाई चाहिँ ऐनले, धितोपत्र सम्बन्धी ऐनले नै प्रत्यायोजित गरेको अधिकार हो। त्यसअनुसार यो निर्णय गर्न चाहिँ ऊ स्वतन्त्र छ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्रको, हाम्रो पुँजी बजारको यो आवश्यकता हो जस्तो चाहिँ मलाई लाग्दैन। यो कसरी पनि हेर्न सकिन्छ भन्दाखेरि विश्वव्यापी जुन लहर छ, जुन प्रवृत्ति छ कि संसारमा भएका स्टक एक्सचेन्जहरू पनि गाभिएर एकीकरण हुँदै गइरहेका छन्। सिङ्गो महादेशलाई एउटै स्टक एक्सचेन्जले चलाउने अवस्था आइसकेको छ भने र हामी पनि अब अनलाइन ट्रेडिङ सिस्टममा जाँदैछौँ। सारा चाहिँ नेपाल र जति पनि नेपालको चाहिँ पुँजी बजारमा चाहिँ लगानी गर्न इच्छुक लगानीकर्ताहरूलाई चाहिँ पहुँच दिने किसिमले हामी प्रणाली चाहिँ स्थापना गर्न लागिरहेका छौँ भने त्यो अवस्थामा चाहिँ अर्को स्टक एक्सचेन्जको आवश्यकता चाहिँ म देख्दिनँ, एउटा कुरा। अर्को कुरा चाहिँ जनमानसमा चाहिँ के भ्रम छ भन्दा स्टक एक्सचेन्ज भनेको चाहिँ ब्याङ्क, फाइनेन्स कम्पनीहरू अथवा टेलिकम कम्पनीहरू जस्तो प्रतिस्पर्धा गर्नुपर्ने संस्थाहरू हुन् भन्ने चाहिँ भ्रम छ, त्यो चाहिँ गलत हो। र दुईवटा स्टक एक्सचेन्ज भएर प्रतिस्पर्धा चाहिँ हुँदैन। र जहाँ चाहिँ तपाईँले चाहिँ स्टक एक्सचेन्ज दुईवटा देख्नु भएको छ कुनै देशमा भन्यो भने त्यो चाहिँ प्रतिस्पर्धाका लागि आएका होइनन्। तिनीहरूको पृष्ठभूमि हेर्नुभयो भने तिनीहरूका प्रयोजन, तिनीहरूको औचित्य अलग्गै छ, प्रतिस्पर्धाका लागि होइन। र हामी कहाँ चाहिँ यो प्रतिस्पर्धाका लागि स्टक एक्सचेन्जहरू दुईवटा चाहिएको हो भनेर भनिएको छ, त्यो चाहिँ गलत हो। र दुईवटा स्टक एक्सचेन्जले चाहिँ प्रतिस्पर्धा सुनिश्चित गर्दैन, अर्को कुरा। र हाम्रो चाहिँ यो मैले अघि पनि भने अर्थतन्त्रको र पुँजी बजारको आकारले त्यस्तो दुईवटा स्टक एक्सचेन्जको माग गर्दैन। र स्टक एक्सचेन्ज भनेको फ्रन्टलाइन रेगुलेटर हो र रेगुलेटरी बिजनेसमा चाहिँ कम्पिटिसन हुँदैन, होइन, त्यो पनि हामीले बुझ्नुपर्छ। र धितोपत्र बोर्डले यस्ता सैद्धान्तिक निर्णय गरेको छ, तर मलाई जहाँसम्म लाग्छ हाम्रा सरोकारवालाहरूले, हाम्रो मन्त्रालयले पनि यो कुराहरूलाई चाहिँ वाच गरिरहेको छ र यसले चाहिँ मलाई मूर्त रूप लिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तै यो सेबोनले यो निर्णय गर्नुभन्दा अगाडि चाहिँ स्टक एक्सचेन्जसँग चाहिँ समन्वय नगरिकन यो कुरा अगाडि ल्याएको हो।
यो विषय फेरि समन्वय गर्नै पर्ने विषय पनि होइन फेरि। किन भन्दाखेरि धितोपत्र ऐनले धितोपत्र बोर्डको काम कर्तव्य अधिकार तोकिदिएको छ र त्यही अधिकार, त्यही ऐनले तोकेकै अधिकारलाई प्रयोग गरेर धितोपत्र बोर्डले यो निर्णय गरेको हो। र यस्तो निर्णय गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सरकारवालाहरूसँग चाहिँ सल्लाह गरेको भए राम्रो कुरा हो। यो हिसाबले चाहिँ नेप्से एउटा सरकारवाला थियो, सल्लाह गरेको भए राम्रो हुन्थ्यो, तर सल्लाह गर्न चाहिँ धितोपत्र बोर्डले आवश्यक ठानेन। यसलाई चाहिँ अब हामी चाहिँ अन्यथा लिँदैनौँ।
जस्तो अर्को स्टक एक्सचेन्ज आइसकेपछि चाहिँ नेप्सेले चाहिँ आफ्नो कार्यहरू चाहिँ कसरी अगाडि बढाउने योजना सारेको छ?
मैले र धेरैजनाले नबुझेको कुरा चाहिँ के हो भन्दा एउटा स्टक एक्सचेन्जले गर्नुपर्ने काम चाहिँ तोकिएका कामहरू मध्येमा चाहिँ यो नेप्सेले चाहिँ के नगरेको हो र अर्को स्टक एक्सचेन्ज आइसकेपछि त्यो स्टक एक्सचेन्जले चाहिँ बाट अपेक्षा गरेको कुरा के हो भन्ने कुरा चाहिँ स्पष्ट भइसकेको छैन, होइन? त्यही कारणले गर्दाखेरि पनि अरू सरकारवालाहरूले अथवा धितोपत्र बोर्ड र नेप्सेभन्दा पनि अलग स्वतन्त्र जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पनि यसमा स्पष्ट हुनुहुन्न कि किन चाहिँ अर्को स्टक एक्सचेन्ज चाहियो, यो स्टक एक्सचेन्जले के काम गरेन र हाम्रो पुँजी बजारको समस्या एउटा स्टक एक्सचेन्ज हुनु हो अथवा यो स्टक एक्सचेन्ज सरकारी स्वामित्वको हुनु हो, के हो, के कारणले चाहिँ यो अवस्था आएको हो भनेर चाहिँ अहिलेसम्म स्पष्ट चाहिँ भइसकेको छैन। भन्न त अब धितोपत्र बोर्डले चाहिँ हामीले अध्ययन गऱ्यौँ, त्यो अध्ययनले चाहिँ अर्को स्टक एक्सचेन्जको आवश्यकता देखायो, त्यस कारणले हामीले नीतिगत निर्णय गऱ्यौँ भनेर भनेको छ, होइन? त्यो अध्ययन पनि अब कोटी कोटिका हुन्छन्, अध्ययनको पनि क्वालिटी हुन्छ, आग्रह पूर्वाग्रहका कुराहरू हुन्छन्, होइन? त्यो अध्ययन चाहिँ हामीले हेर्न पाएको छैन। कसरी चाहिँ यो निष्कर्षमा पुग्नु भयो भनेर चाहिँ हामीले धितोपत्र बोर्डसँगै चाहिँ यो प्रश्न चाहिँ गर्नुपर्छ होला, स्टक एक्सचेन्जसँग भन्दा पनि।
जस्तो सेबोनले चाहिँ के भनेको थियो भने यो विषयमा एकचोटि मेरो कुरा पनि भएको थियो, होइन? उहाँहरूले चाहिँ जस्तो विदेशमा चाहिँ मर्ज भइरहेको छ, होइन, किन मर्ज भयो भन्दाखेरि चाहिँ विदेशमा चाहिँ सेयर बजारहरू कारोबार गर्ने पुँजी बजार पनि ठुलो छ, त्यही अनुसार मर्ज हुँदै गयो भनेर भन्नुभएको छ। जस्तो नेपालको त सानो भए पनि प्रतिस्पर्धी गर्नुपर्ने धेरै ठाउँ छ भनेर त्यसरी कुरा गर्नुभएको थियो कि।
यो तर्क हो भने यो चाहिँ यो तर्कलाई म त तर्कसङ्गत मान्दिनँ। एउटा मार्केटलाई कन्सोलिडेट आर्थिक नियम के हुन्छ, जति ठुलो आकारको तपाईँ कारोबार गर्नुहुन्छ त्यति ठुलो चाहिँ आकारको मितव्ययिता पाउँछौँ हामीले, इकोनोमिक्स अफ स्केल भन्छौँ नि, हो। भनेपछि सानो मार्केटमा झन् धेरै प्लेयर, त्यो त झन् उल्टो कुरा पो भयो कि जस्तो लाग्छ मलाई। भइरहेको मार्केटलाई एकीकृत गर्दै र इकोनोमिक्स अफ स्केललाई चाहिँ त्यसको लाभ लिँदै कारोबारको लागत घटाउँदै प्रयोगकर्ताहरूलाई, यो पुँजी बजारको प्रयोगकर्ताहरू, यसमा दुई किसिमका प्रयोगकर्ता हुन्छन्, एउटा इस्युर हुन्छ, अर्को चाहिँ इन्भेस्टरहरू हुन्छन्, होइन? यो पुँजीको माग गर्ने र आपूर्ति गर्ने दुवै पक्षलाई चाहिँ यसको लागत कमभन्दा कम गर्दै लैजाने हो र त्यसको माध्यम भनेको चाहिँ बजारलाई सकेसम्म ठुलो बनाउने, ठुलो आकारको बनाउने भन्ने हो। भनेपछि यो अवस्थामा चाहिँ झन् सानो बजारमा धेरै प्लेयरहरू ल्याएर अनि यसको चाहिँ गभर्नेन्सका कुरा, लागतका कुराहरू, ट्रान्सपरेन्सीका कुराहरूलाई झनै चाहिँ त्यो विकृत बनाउने तर्फ पो जाँदैछौँ कि हामी जस्तो चाहिँ मलाई लाग्छ। हाम्रो दुईवटा स्टक एक्सचेन्जले चाहिँ हाम्रो बजारका समस्यालाई चाहिँ कम गर्ने होइन, बढाएर लैजान्छ जस्तो चाहिँ मलाई लाग्छ। र दुईवटा स्टक एक्सचेन्ज भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ फेरि शङ्का के लाग्छ भन्दाखेरि यदि हामी प्रतिस्पर्धाकै कुरा गरिरहेका छौँ भने दुईवटा किन, दुईवटाभन्दा बढी किन नगर्ने? अनि सङ्ख्याले आखिर प्रतिस्पर्धा सुनिश्चित गर्ने हो भने जति धेरै सङ्ख्या भयो त्यति धेरै प्रतिस्पर्धा हुनुपर्ने हो नि त।
हजुर।
अनि किन दुईवटा, चारवटा, पाँचवटा किन नगर्ने, किन 20वटा नगर्ने, किन असङ्ख्य नगर्ने, किन एउटा मापदण्ड तोकेर चाहिँ यो मापदण्ड पुरा गर्ने जो पनि स्टक एक्सचेन्ज सञ्चालन गर्ने एलिजिबल हुन्छन् भनेर चाहिँ त्यो मापदण्ड तोकेर त्यहाँ फ्री इन्ट्री र फ्री एक्जिटको अब व्यवस्था चाहिँ किन नगर्ने? वास्तवमै हामी प्रतिस्पर्धा खोजिरहेका हौँ भने हाम्रो तर्क, हाम्रो बहस, हाम्रो छलफल त्यतातिर पो जानुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो यो विषयमा तपाईँ नेपाल स्टक एक्सचेन्ज र सेबोनको चाहिँ यो प्रक्रिया अगाडि बढाइसक्दासम्म पनि कुरा भएको छैन।
हुनु पर्दैन। जस्तो राष्ट्र बैङ्कले ब्याङ्क थपौँ कि नथपौँ भनेर चाहिँ कमर्सियल ब्याङ्कहरूलाई सोध्नु पर्दैन। त्यसै गरेर धितोपत्र बोर्डले पनि नेप्सेलाई चाहिँ अर्को स्टक एक्सचेन्ज ल्याउँ कि नल्याउँ भनेर सोध्नु चाहिँ पर्दैन। तर अधिकारको कुरा है, मैले त्यो कानुनको प्राविधिक कुराहरू गर्दैछु, तर अधिकारवालाले चाहिँ विवेकको पनि प्रयोग गर्नुपर्छ। जुन अधिकार मैले प्रयोग गर्दैछु, जुन निर्णय मैले गर्दैछु भने यसको इम्प्याक्ट, यसको असर के गर्छ, त्यो कुरालाई चाहिँ उसले चाहिँ यो समीक्षा चाहिँ गरेको हुनुपर्छ। र यस्तो विवेकको प्रयोग गरियो कि गरिएन यो सन्दर्भमा भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो।
ठिक छ, यो विषयलाई यही छोडौँ। जस्तो नेपाल स्टक एक्सचेन्जले पछिल्लो समय गैर आवासीय नेपालीलाई पनि भित्राउने कुरा गरिरहेको थियो, यो चाहिँ कहाँसम्म पुग्यो त प्रक्रिया?
यसमा एउटा कुरा छ, स्टक एक्सचेन्जले चाहिँ कारोबारको लागि सहजीकरण गरिदिने हो। र अघि मैले जुन भने अनलाइन ट्रेडिङ सिस्टम, त्यो आएपछि संसारभरिबाटै चाहिँ हाम्रो मार्केटमा चाहिँ एक्सेस गर्न सकिन्छ हैन। तर चाहिँ यो नेपालको पुँजी बजारमा दोस्रो बजारमा एनआरएन अथवा विदेशी लगानीकर्ता नआउनुको कारण चाहिँ नेप्सेसँग त्यो प्रविधि नभएर होइन, अरू नै छन् त्यहाँ कारणहरू। कि जस्तो कि हाम्रो यो विदेशी लगानी सम्बन्धी नियम र गैर आवासीय नेपाली सम्बन्धी ऐन, यी ऐनहरूमा, यी नियमहरूमा त्यस्ता केही बाधाहरू छन् जसले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो बजारमा चाहिँ सिधै पुँजी आउन सकिरहेको छैन। त्यो भनेको नेप्सेको अथवा धितोपत्र बोर्डको बहसको कुरा होइन, हाम्रो समग्र मुलुककै ऐनको कुरा हो, संसदको कुरा हो, राज्यको कुरा हो, मुलुककै समग्र आर्थिक नीतिको कुराहरू हो होइन। जब ती हाम्रो नीतिमा ती ऐनहरूमा रहेका बाधाहरू फुक्दै आउँछन्, नेप्सेले त त्यसलाई फेसिलिटेट गर्न चाहिँ नेप्से त अहिले नै तयार नै छ। नेप्सेको प्रणालीले त्यसमा चाहिँ बाधा पुर्याएको चाहिँ होइन, त्यसमा चाहिँ हामी स्पष्ट हुनुपर्छ। र यो तपाईँको माध्यमबाट म सबैलाई चाहिँ यो स्पष्ट पार्न पनि चाहन्छु। अहिले हामीलाई के आरोप लाग्दैछ, जानी नजानी मान्छेहरूले चाहिँ के भन्दैछन् भन्दाखेरि चाहिँ नेप्सेकै कारणले गर्दाखेरि चाहिँ दोस्रो बजारमा चाहिँ विदेशी लगानी आइरहेको छैन, गैर आवासीय नेपालीहरूको लगानी आइरहेको छैन, बजार विस्तारित हुन सकेको छैन भन्ने कुराहरू छन्। यी चाहिँ अलिकति चाहिँ तथ्यभन्दा बाहिरका कुराहरू हुन्। हाम्रो आर्थिक संरचना, हाम्रो आर्थिक अवस्था, हाम्रो अर्थतन्त्रको संरचना, हाम्रो अर्थतन्त्रको आकार, पुँजी बजारको आकारले गर्दाखेरि यी कुराहरू चाहिँ सम्भव भइरहेको छैन। जस्तो म तपाईँलाई एउटा उदाहरण के दिन्छु भन्दाखेरि यो दक्षिण एसियाका चाहिँ मुलुकहरूसँग तुलना गर्नुहुन्छ भने हामीले अवलम्बन गरेको आर्थिक नीति सबैभन्दा उदार छ। तैपनि विदेशी लगानी भित्राउने सवालमा चाहिँ नेपाल सबैभन्दा पछाडि छ। हाम्रा छिमेकीहरूले जति विदेशी लगानी एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भित्राइरहेको छन्, त्योभन्दा धेरै कम हामीले को भित्राइरहेको छौँ। किन भन्दाखेरि विदेशी लगानीकर्ताहरूले हाम्रो बजारमा सम्भावना देखेका छैनन् अथवा हाम्रो बजारमा जोखिम बढी देखेका छन्, हाम्रोमा राजनीतिक स्थिति अस्थिरता बढी छ, हाम्रो बजारको आकार सानो छ होइन, हाम्रोमा भौगोलिक कठिनाइहरू छन्, हाम्रोमा चाहिँ श्रम सम्बन्धको समस्या छ, यी यावत कुराहरू छन्। भन्नाले नीतिले मात्रै पनि पुग्दो रहन्छ भन्ने कुरो त्यहाँ देखिन्छ होइन। भोलिको दिनमा हाम्रो दोस्रो बजारमा, पुँजी बजारमा, स्टक एक्सचेन्जमा चाहिँ विदेशी लगानी गर्ने चाहिँ जुन नीतिगत व्यवस्था भयो, प्राविधिक रूपमा हामी सक्षम भयौँ भने पनि त्यति बेला पनि विदेशी लगानी नआउन सक्छ। लाभ देख्नु पर्यो नि त। अझ खास गरिकन यो पुँजीको कुरा गर्नुहुन्छ भन्दाखेरि त पुँजी भनेको त सबैभन्दा लिक्विड एसेट हो होइन। भनेपछि जहाँ उसले चाहिँ फाइदा देख्छ त्यतातिर त्यो बगेर जान्छ। नेपालको पुँजी बजारमा उसले त्यो सम्भावना देखेन, प्रतिफल पाउने सम्भावना देखेन भने ऊ आउँदैन। अर्को एउटा उदाहरण पनि म दिन्छु।
जस्तो हामीले यो आइएफसीले, यो वर्ल्ड ब्याङ्क समूह अन्तर्गतको आइएफसीले र एसियन डेभलपमेन्ट ब्याङ्कले यो धितोपत्र स्थानीय मुद्रामा चाहिँ धितोपत्र जारी गर्ने, ऋणपत्र जारी गर्ने भन्ने चाहिँ धेरै पहिलेदेखि सुन्दै आएका हौँ। र त्यस हाम्रो सरकारले चाहिँ त्यसलाई चाहिँ फेसिलिटेट गर्ने निर्णय पनि गरेको हो र कति मलाई लाग्छ कतिपय ऐन कानुनमा त्यसलाई चाहिँ फेसिलिटेट गर्ने गरेर चाहिँ परिवर्तन पनि भएका छन्। तर ती संस्थाहरूले स्थानीय मुद्रामा ऋणपत्र जारी गरेका छैनन्। किन छैनन् भन्दा एउटा कारण, अरू कारण पनि होलान् र मैले बाहिरबाट हेर्दाखेरि मैले बुझेको कारण चाहिँ के हो भन्दा अहिले हामी कहाँमा ऋणको चाहिँ ब्याज हेर्नुहुन्छ भने 12% 15% भन्दा माथि छ, होइन?
हजुर।
र ती संस्थाहरूले बाहिरी बजारमा चाहिँ, नेपालभन्दा बाहिरको बजारमा स्थानीय मुद्रामा चाहिँ त्यस्ता ऋणपत्र जारी गर्दाखेरि 3%, 4%, 5%मा जारी गरिरहेका छन्। भन्नाले त्यस्तो 3% 5%मा चाहिँ ऋणपत्र जारी गर्ने संस्थाहरूले हाम्रोमा चाहिँ 12% 15%मा चाहिँ ऋणपत्र जारी गर्लान्? त्यो त हाम्रो बजार संरचनाले नै दिएन नि, बजारको अवस्थाले नै दिएन नि, हाम्रो माग आपूर्तिको मूल्यको अवस्थाले नै दिएन नि, ती कुराहरू पनि छन्। भनेपछि चाहिँ हामी चाहिँ ठ्याक्कै एउटा निष्कर्षमा पुगिहाल्छौँ, ब्ल्याक एन्ड व्हाइटमा एन्सर खोज्छौँ, यही नै हो भनेर भन्छौँ, कुनै एउटा पक्षलाई दोष लगाइदिन्छौँ, त्यो कुरा होइन। कति
जस्तै चाहिँ अब त्यो विदेशी लगानी भित्र्याउन त नेपाली पुँजी बजारमा उत्पादनशील उद्योगहरूलाई पनि त स्टकले समेट्नु पर्यो नि त, यो चाहिँ के भइरहेको छ त?
हो, मैले अघि पनि भने स्टक एक्सचेन्जको भूमिका यस विषयमा ज्यादै सीमित हुन्छ। त्यस्ता विदेशी लगानीकर्ताहरू आउने सन्दर्भमा मैले पहिलो चरणमा त हाम्रो चाहिँ नीति नियम नै अनुकूल हुनु पर्यो, त्यसमा छेकबार लाउने खालका नीति नियमहरूलाई चाहिँ हामीले चाहिँ सुधार्नु पर्यो। र त्यो भएर चाहिँ उनीहरू त्यो भइसकेपछि पनि हाम्रो बजारको अवस्था, उनीहरूले चाहिँ हाम्रो बजारमा बढी प्रतिफल देख्यो भने मात्रै आउने हो नि त। र आइसकेपछि चाहिँ र उनीहरूलाई चाहिँ यो पुँजी बजारबाट पुँजी परिचालन गर्नुपर्ने अवस्थामा चाहिँ स्टक एक्सचेन्ज बाधक भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ स्टक एक्सचेन्जले के गर्ने हो। र अहिले हामीले देख्दाखेरि चाहिँ विदेशी लगानीकर्ताको लागि चाहिँ स्टक एक्सचेन्जले अन्तर्गतका नियम विनियम अथवा स्टक एक्सचेन्जको प्रविधि चाहिँ बाधक हो जस्तो चाहिँ मलाई लाग्दैन। अझसम्म कसैले पनि स्टक एक्सचेन्ज नेप्सेको यो कारणले गर्दाखेरि चाहिँ विदेशी लगानीकर्ताहरू आइरहेका छैनन् भनेर चाहिँ पिन पोइन्ट गरेको चाहिँ मैले चाहिँ सुनेको छैन र त्यो हुँदा पनि होइन।
जस्तो नेपाली स्टक भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ जलविद्युत, बिमा, बैङ्कलाई मात्रै बुझ्छौँ कि नेपाली लगानीकर्ताहरूले?
हो, अब चाहिँ यसमा चाहिँ अब हाम्रो फेरि घरेलु समस्या छ। घरेलु समस्या के छ भन्दाखेरि हाम्रो व्यवसाय गर्ने परिपाटी के छ भन्दा सकेसम्म प्राइभेट कम्पनीकै रूपमा बिजनेस गर्ने, पारिवारिक दायरामै चाहिँ व्यवसायलाई सीमित गर्ने, होइन? र त्यसबाट पुगेन भने बैङ्कहरूबाट ऋण लिएर चाहिँ आफ्नो व्यवसायको विस्तार गर्ने भन्ने छ। र पुँजी बजार भनेको त यसको ठ्याक्कै वैकल्पिक व्यवस्था हो, त्यस्तो होइन। बिजनेस चाहिँ यो ठुलो समुदायमा फैलिएको हुनुपर्छ, पब्लिक लिमिटेड कम्पनीको रूपमा जानुपर्छ र ऋण होइन सेयरको रूपमा चाहिँ पुँजीहरू सङ्कलन गर्नुपर्छ र सेयरबाट सङ्कलित पुँजीबाटै व्यवसायलाई विस्तार गर्दै लैजानुपर्छ भन्ने हो। अब हाम्रा व्यवसायीहरू, हाम्रा उद्यमीहरू यो ऋण बजारतर्फ नै र निजी व्यवसायतर्फ नै जोड दिन्छन् भने हामीले चाहिँ तिमीले त्यसरी गर्न पाउँदैनौ, यसरी गर्नुपर्छ भनेर चाहिँ नेप्सेले चाहिँ भन्न सक्दैन। ती कारणले गर्दाखेरि चाहिँ र अहिले जति पनि ब्याङ्क फाइनेन्स कम्पनीहरू तपाईँले भन्नुभयो त्यो किन आइरहेका छन् भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन गर्नलाई, इन्सुरेन्स कम्पनीहरू सञ्चालन गर्नलाई सम्बन्धित ऐनमै बाफियामै के भनिदिएको छ, यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्था भनेको पब्लिक लिमिटेड कम्पनी हुनुपर्छ।
ती कम्पनीहरू सञ्चालनमा आएको 2 वर्षभित्रै सेयर जारी गर्नुपर्छ, पब्लिकमा जारी गर्नुपर्छ भनेर भनिदिएको छ। त्यो कारणले गर्दाखेरि ती कम्पनीहरू सेयर बजारमा आइरहेका छन्। नेप्सेले भनेको होइन, ती कम्पनीहरूलाई गाइड गर्ने ऐनले भनेको त्यो कुराहरू। त्यसै गरेर चाहिँ अब हाइड्रो कम्पनी, हाइड्रो पावरहरू अहिले पछिल्लो समयमा आइरहेको छ। त्यो कसरी आइरहेको छ भन्दाखेरि त्यो उद्योग प्रभावित क्षेत्रका बासिन्दा भनेर भन्छौँ। भनेको अब जहाँ हाइड्रो पावर प्रोजेक्ट बन्दैछ भने त्यसका चाहिँ स्थानीय बासिन्दा भन्छौँ, तिनीहरूलाई सेयर दिनुपर्छ भन्ने ऐनमै व्यवस्था भएको छ। त्यस कारणले गर्दाखेरि ती स्थानीयलाई सेयर दिनुपर्ने कारणले गर्दाखेरि चाहिँ हाइड्रो पावर कम्पनीहरू पनि पब्लिक लिमिटेड कम्पनीको रूपमा चाहिँ आइरहेका छन् र अहिले तिनीहरूले सेयर बजारमा चाहिँ प्रवेश पाइरहेका छन्। यो हो भन्नाले नेप्से होइन कि हाम्रो चाहिँ व्यवसाय गर्ने संस्कृति, हाम्रो व्यवसाय गर्ने सोच हामी नेपालीहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो बजारमा चाहिँ रियल सेक्टरका कम्पनीहरू चाहिँ आइरहेका छैनन्।
जस्तो मुरारीजी, पछिल्लो समय चाहिँ मार्केट कस्तो भने कहिले बढ्ने कहिले घट्ने पनि भइरहेको छ होइन? यो मार्केटमा अपरिपक्वता कायम भएर हो या के हो, यसले छाप छोड्न नसकेको?
होइन, यो चाहिँ स्वाभाविक हो, यो हुनैपर्छ। फेरि बजार चाहिँ निरन्तर घट्ने अथवा निरन्तर बढ्ने चाहिँ गर्नु पनि चाहिँ राम्रो कुरा होइन। यो सेकेन्डरी मार्केट भनेकै चाहिँ यसमा चाहिँ एउटा खालको चाहिँ भनौँ न उतार चढाव चाहिँ हुनुपर्छ, तर त्यस्तो उतार चढाव चाहिँ तीव्र हुनु हुँदैन। अनप्रेडिक्टेबल, सकेसम्म चाहिँ प्रेडिक्टेबल नै हुनु पर्यो। यसमा स्थायित्व चाहिन्छ, तर यो स्थिर रहन चाहिँ सक्दैन। स्थायित्व र स्थिर भनेको चाहिँ अलिक फरक कुरा हो होइन। मार्केट चाहिँ एउटै लेभलमा बढिरह्यो भने त यसमा चाहिँ सेयर किन्ने अथवा बेच्ने अवसरहरू आउँदै आउँदैन। तर जब मार्केट तलमाथि तलमाथि गर्दै अगाडि बढ्छ त्यति बेला चाहिँ सेयर किन्ने र बेच्ने चाहिँ अवसरहरू उपलब्ध हुन्छन्। त्यसकारण चाहिँ यो बजारको चाहिँ यो उतार चढावलाई चाहिँ हामीले अस्वाभाविक भन्न चाहिँ हुँदैन।
मुरारीजी, कार्यक्रमको निर्धारित समय सकिएको छ। स्टुडियोसम्म आएर आफ्ना विचारहरू प्रस्तुत गरिदिनु भएकोमा धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुलीजी हुनुहुन्थ्यो आजको हाम्रो कार्यक्रमको अतिथि। हामीले उहाँसँग नेपाली शेयर बजारको बारेमा, पछिल्लो समयको बारेमा कुराकानी गर्यौं। दर्शकवृन्द, बुल्स एन्ड बियर्सको साप्ताहिक जानकारी, समीक्षा र विश्लेषण सहितको यो श्रृङ्खला यति नै। पुँजी बजार सम्बन्धी सम्पूर्ण जानकारी एवं विश्लेषण सहितको कार्यक्रम बुल्स एन्ड बियर्सका लागि हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।